आजको यो भिडियो एबिसी अर्थात् अस्ट्रेलियन बेस क्याम्प जाने छोटो बाटो हामी यो भिडियोमा देखाउँदैछौँ।
हामी अहिले पोखराबाट आइपुगेका छौँ। घट्टे खोलाबाट चाहिँ यो दुईटा बाटो छ। यताबाट जाँदाखेरि चाहिँ पुल छ नागडाँडा जाने, नागडाँडा गएर उताबाट सर्टकटमा नि पुग्छ भन्ने छ, तर त्यताबाट नगइकन आज हामी छोटो बाटो पत्ता लगाएर यहाँबाट माथि उक्लेर धम्पुस पुग्नेछौँ र त्यहाँबाट चाहिँ जङ्गलको बाटो हुँदै हामी एबिसी पुग्नेछौँ। कहाँ जाँदैछौ बाबु?
यसरी पहिरो गह।
गछ। हामी चाहिँ घट्टे कुलोबाट माथि आयौँ। माथि आएपछि यहाँ बेलुका हल्का पहिरो गएको छ, उता बाटो देख्न सकिन्छ। यो धम्पुस हो। यो आमाकोमा चाहिँ हामीले बाइक राखेछौँ। अब यहाँ बाइक राखेर हामी चाहिँ सिधै यो बाटो हुँदै जङ्गलको बाटो हिँडेर एबिसी जाने हो। र हामीले आमालाई 100 रुपियाँ दिइसकेको छौँ। पार्किङ 100 रुपियाँ दियो होइन आमा? र यो हाम्रो बाइक हो। अब हामी यो बाइक छोडेर यहाँ छोडेर चाहिँ हामी हिँड्दैछौँ। बाइक पार्किङ गऱ्यौँ र यही बाटो हुँदै हामी जान्छौँ। बाट चाहिँ एबिसी हिँड्यौँ यही जङ्गलको बाटो हुँदै। यो दोकानबाट यहाँ बोर्ड पनि छ धम्पुस लेखेको र यो जङ्गल हुँदै अघि हामी चौर देखेको ठाउँ चाहिँ यो बाटो हिँड्दै हिँड्दै गएर यस्तो गाह्रो हुन्छ नि गएर कटेपछि। र यो बाटोमा चाहिँ सबैले फोहोर फालिदिएर यसरी यहाँ जम्मा गरिएर राखिएको रहेछ। यस्तो चाहिँ कसैले नगरिदिनु होला है। यो फोहोर यस्तो सफा बाटो छ, यहाँ चाहिँ यसरी फोहोर फालेर दुःख नदिनु होला। के हुन्छ फोहोर फाल्यो भने?
वातावरण नराम्रो।
अनि मान्छेहरू ब्याड भयो कि भएनन्, त्यस कारणले फोहोर फाल्नु हुन्न होइन। अँधेरो जङ्गल छ, हिँडेको हिँडेछौँ। तिमीलाई डर त लागेन?
लागेन, लाग्छ अलिकति।
किन?
यस्तो जङ्गल छ त।
अँधेरो नि छ हो र
अलिकति डर लाग्छ। हेर्नुहोस् गाइस,
खोला। र यो एउटा सानो पुल आउँछ, यो पुल कटेर अनि यहाँ खोला पनि रहेछ, दामी खोला सानो यस्तो बगिरह। अनि हामी यो चौर आयो ल, यो खोला कटेपछि ए चौर त ठुलो छ त, ए चौर ठुलो रहेछ, ओहो चौर है, वाउ चौर। तर बहुत लामो हो बाटो, कता हो? हामी अब बाटो खोज्दै जाने हौँ। धम्पुसबाट हिँडेको चाहिँ करिब 30 मिनटपछि चाहिँ 30-35 मिनट हामी हेल्दीको लागि हिँडेपछि चाहिँ यो चौर देखिन्छ।
हामी हिजो 10 घन्टा
यो लामो चौरबाट सिधै आउने, सिधै चौर चौर हिँडेर चाहिँ यसरी यहाँ दुईवटा बाटो छ, एउटा माथि जाने बाटो छ भने एउटा यता चाहिँ जाने बाटो छ, त्यहाँ बोर्ड पनि छ। यो चौतारो एउटा छ, यो चौतारो रहेछ तर रुख चाहिँ छैन। यो बोर्ड छ। अनि यहाँ एउटा चाहिँ नि पोथाना लान्द्रुङ जाने बाटो भनेर लेखेको छ। यता चाहिँ नजानु होला है, फेरि यो जङ्गल हराउँछ, यता जानु हुँदैन। हामी चाहिँ ब्याक फर्केर चाहिँ
यता जाने हो, यता जाँदाखेरि त 20
30 मिनट लगभग यो सिधै उकालो ठडेपछि बेस क्याम्प आयो है त।
30 मिनट।
ए यो ठाडै उकालो हिँड्नुपर्ने हुन्छ। यो चाहिँ धम्पुसबाट आउने बेलामा चाहिँ एकदम छोटो रास्ता, त्यसरी जङ्गलको बाटो आधी घन्टासम्म हिँड्नुपर्छ। कम्तीमा पनि हिँड्न सक्नेलाई 30 मिनट नत्र 1 घन्टाको बाटो अँधेरो एकदम घना जङ्गलको बिचबाट पार गर्नुपर्ने हुन्छ। यो धम्पुसबाट हिँडेपछि चाहिँ अनि पहिलो घर जङ्गल कटेपछि चाहिँ यो देखिनेछ। यो घर आएपछि चाहिँ तपाईँ अस्ट्रेलियन बेस क्याम्प आयो भने बुझ्नुपर्ने हुन्छ। हिमाल आज खुलेन, हामीले हेर्नु पनि पाएनौँ, अलिअलि मात्र खुलेको अवस्था छ। हिमाल हेर खुलिसकेछ। अब हेर्ने भनेर आएको अरे, कता दामी भ्यू रहेछ फेरि, वाह त्यो पनि राम्रो छ ठाउँ।
उता हेर्नुहोस्, उता उता उता
यो गाउँ हामी अहिले एबिसी अस्ट्रेलियन बेस क्याम्पमा रहेका छौँ र वरिपरिको दृश्य चाहिँ यस्तो रहेको छ। प्रतीक कहाँ जाने हो?
उता।
त्यो डाँडामा गुड छ क्या लोकेसन। यो पिसफुल अस्ट्रेलियन बेस क्याम्प। मेरो बाबु आउँदैछ।
यो नजारा एकदम राम्रो छ।
ऊ त।
अहिलेको